खुसी पनि छु अलिकति, अब बेखुसी चाहिँ त्यही हो, दोस्रो पुल पनि प्लानिङमा थियो। अब दोस्रो पुल बनिनुको लागि चाहिँ अलिकति गाह्रो गाह्रै देखिँदैछ अहिले, किनभने अब डिसिजन नआएको कारणले गर्दाखेरि। पहिला सुरुमा जाँदादेखि नै भन्दै आएको थिएँ, यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले बनाएको होइन, यो चाहिँ जिरो पोलिटिकल इन्भाइरोमेन्टमा पूर्वको श्रमदाताले पश्चिममा गएर चाहिँ बनाएको पुल हो भनेर पहिलादेखि भन्थे। अनि अध्यक्षज्यूले त्यही कुरा चाहिँ सुरुमा भन्दा चाहिँ मलाई साह्रै खुसी लाग्यो त्यो चाहिँ।
है।
त्यहाँको दैनिक जीवन कसरी चलिरहेको छ सबै कुरा देख्न पाएँ नि त। र त्यसरी चिनाउँदा चाहिँ त्यो चाहिँ अझै ठुलो कुरा आयो। यो भनेको तपाईँको अबको केही वर्षमा त्यहाँ अझै ठुलो विकास हुने सम्भावना बोकेको ठाउँ चाहिँ देखियो क्या तपाईँको। त्यसले गर्दाखेरि सायद नाम नसुनेको भएको अब 10 वर्ष 5 वर्षमा पनि सायद दार्चुला दार्चुलै हुन्थ्यो होला, दुम्लिङ दुम्लिङै हुन्थ्यो होला होइन। तर अहिले जुन तरिकाले यो एउटा माहौल बन्यो, जुन तरिकाले यो फेनोमेनन बनेको छ, यसले चाहिँ तपाईँको दार्चुलालाई चाहिँ संसारभरि चिनाउने मौका पायो। त्यो खुसी पनि छु अलिकति, अब बेखुसी चाहिँ त्यही हो, दोस्रो पुल पनि प्लानिङमा थियो। अब दोस्रो पुल बनिनुको लागि चाहिँ अलिकति गाह्रो गाह्रै देखिँदैछ अहिले, किनभने अब डिसिजन नआएको कारणले गर्दाखेरि। अब त्यही हो, हामी त पर्खाइमा बस्ने हो होइन। पर्खाइमा बसेर अब कन्टिन्यू अब कहिले रिजल्ट आउँछ अथवा उनीहरूले कहिले अनुमति दिन्छ त्यो मात्र पर्खाइमा। तर अब धेरै ढिलो भयो भने फेरि गाह्रो हुन्छ, किनभने त्यहाँ अब बाटो पनि अहिले राम्रो बजेट आएर अगाडि बढ्दैछ होइन। बजेटै अब त्यो बढ्दै जाँदाखेरि सरकारले नै आफै बनाउने सम्भावना पनि हुन्छ क्या त्यहाँ फेरि, त्यो छ। तर हाम्रो प्लानमा चाहिँ तपाईँको अहिलेको श्रमदान, अहिलेको हाम्रो पुल हाम्रो यहाँ नेपालभरिको श्रमदाताले बनायो भने अब दोस्रो पुल चाहिँ फेरि त्यही दार्चुलाकै महाश्रमदानबाट बनाउने योजना पनि सोच्दै थिएँ मैले चाहिँ।
मात्रै नेपालबाट यता पूर्वबाट होइन, दार्चुलाको
पूर्वबाट चाहिँ स्पेसलिस्ट टिम अनि तपाईँको एक्सपर्टहरू टिम मिलेर गएर होइन
दार्चुला जिल्लाको मात्रैलाई चाहिँ
दार्चुलावासीलाई अनि हाम्रो यताको टिम पनि जाँदा गएर चाहिँ एकदम भव्य तरिकाले उहाँहरूकै महाश्रमदानबाट गराउनु चाहिँ मेरो सोच थियो।
ए
यताबाट चाहिँ हाम्रो अब एउटा सर्टेन टिम गएर होइन त्यहाँ, त्यसले गर्दा चाहिँ के हुन्थ्यो भने अघिल्लो पुलको जुन हाम्रो एडमिनिस्ट्रेटिभ बजेट चाहिँ त्यता ब्यालेन्स हुन्थ्यो क्या तपाईँको।
अहो
त्यो चाहिँ अलिकति गर्नु नपाउँदा चाहिँ खल्लै लागिरहेछ होइन।
हजुर।
तर अब आशा छ रिजल्ट आयो भने हामी गर्छौँ होला, रिजल्ट आएन भने फेरि त्यसको विकल्पमा केही चाहिँ गर्ने सोच चाहिँ भइरहेको छ, अहिले प्लानिङ भइरहेको छ अलिकति। अब त्यो केही समय
भनेपछि त्यो दार्चुलाको पुल बन्ने कुरामा केही बजेटहरू
चाहिँ ब्यालेन्स हुन्छ। तपाईँ कस्तो हुन्छ भने फर्स्ट पुलमा चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ बजेट के जस्तो श्रमदाताहरूको आउने जाने खर्चहरू यताउता धेरै हाई छ नि त। र दोस्रो पुल चाहिँ अब हाम्रो उताकै बृहत् श्रमदान गर्दा चाहिँ यताको खर्च चाहिँ टोटल पुलमा चाहिँ ब्यालेन्स देखिन्थ्यो त्यो चाहिँ ब्यालेन्स देखिन्थ्यो क्या तपाईँको।
जस्तै यहाँबाट जाने खर्च चाहिँ
त्यो चाहिँ अलिकति गर्नु पाए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ सोच हो होइन।
त्यसो गर्दाखेरि चाहिँ फेरि आह्वान गर्नुपर्छ कि पर्दैन त्यो अर्थको कुरा?
खासै दोस्रोमा त आह्वान गर्नु त पर्दैन होइन, तर पनि अब तपाईँको अहिलेको हाम्रो कस्तो छ भन्दाखेरि आह्वान भन्दा पनि तपाईँको बजेट माननीय अध्यक्षज्यूले बजेट अब बन्द गर्ने भन्दा पनि दाताहरू त धेरै अड्किनु भएको थियो नि त। र कतिले चाहिँ अब हाम्रो खुसी प्रोजेक्टमा दिनुभएको छ, कतिले चाहिँ त्यसलाई घटाएर खानेकुरामा दिनुभएको छ होइन, त्यस्तो गर्नुभएको छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यता भन्दा पनि यता चाहिँ हामीले हाम्रो दार्चुलावासीलाई पनि एउटा श्रमदानमा अझै महाश्रमदानमा सहभागी बनाएर उहाँहरूको आफ्नै ठाउँमा आफैले गरेको अझै त्यो पनि एक किसिमको एउटा धेरै राम्रो हुन्थ्यो क्या। तर
यो यसो भनिरहँदा अब महाकालीमा पनि पुल बन्ने प्रोसेस जारी नै रहेको छ,
त्यो प्रोसेस चाहिँ अब अहिले त जारी नै छ, तपाईँको कन्टिन्यू नै छ। अब माथिल्लो तहमा कसरी काम हुँदैछ, के हुँदैछ र त्यसलाई कुन तरिकाले हेरिँदैछ त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन होइन।
माथिल्लो सरकारको कुरा
सरकार तहमा चाहिँ हजुर
होइन। अब यो सरकारले निर्णय गर्यो भने तपाईँले भन्नुभएको छ दार्चुलाको श्रमदाताहरूको बृहत बेला महाश्रमदानबाट त्यो पुल बन्छ
त्यसरी चाहिँ गर्ने सोच हो मेरो आफ्नो पर्सनल प्लानिङमा चाहिँ।
है।
तर अब त्यो अब अनुमति नै अहिलेसम्म आएको छैन भने चाहिँ अब झन् ढिलो गरेपछि झन् त्यो कुरालाई चाहिँ कुराबाट हामी टाढिँदै जानुपर्ने बाध्यता हुन्छ कि तपाईँको। किनभने अब नयाँ नयाँ कामहरू सुरु हुन्छ हाम्रो होइन, सुम्निमा पारहरू सुरु हुँदैछ, त्यस्तै गरी यहाँ अरू अरू कामहरू सुरु हुन्छ, त्यसले गर्दाखेरि के तपाईँको।
भनेपछि यो एउटा कस्तो पनि भयो भने अन्तर्देशीय अथवा दुईटा देश जोड्ने पुल भएकोले अलि अप्ठ्यारो भयो।
हजुर हजुर अप्ठ्यारो त्यो हो।
10 गजाको पुल
फेरि तपाईँको अब नेसनल लेभल र इन्टरनेसनल लेभलमा त्यो कुरा उठिसक्यो क्या नि त, त्यो लेभलमा उठिसकेपछि चाहिँ गाह्रो हुन्छ तपाईँको।
पोलिसीको कुरा नै हुन्छ है।
अब गोपाल दाई, जुन यो पुलको भव्य उद्घाटन भयो, माननीयज्यू पुग्नुभयो, हुँदाहुँदा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी पनि पुग्नुभयो।
हजुर हजुर
देश विदेशबाट धेरैको चासो रहेको यो पुल, तपाईँ चाहिँ किन जानु भएन?
हजुर। म यतै व्यस्त। अनि अब म भनेको चाहिँ तपाईँको सुरुवाती मेरो जिम्मेवारी हो नि त, त्यसलाई कहाँ बनाउने, कसरी बनाउने अनि के गर्ने भन्ने कुराको जिम्मेवारी मेरो हो। अब अहिलेको जिम्मेवारीमा अब म आफैले पनि त्यहाँ टिम छुट्याइदिएको कारणले गर्दाखेरि खासै म गइराख्नु त पर्दैन थियो। र फेरि यहाँ मेरो जिम्मेवारी एकदम धेरै छ नि त अहिले। अब यही पार्क भनौँ, अब यो पार्क पनि एकदमै फिनिसिङ लाइनमा आउँदैछ, जेनजीको त्यस्तै छ, माथि सुम्निया पारङ सुरु हुँदैछ होइन, त्यसै गरेर मर्चरी पनि हुँदैछ होइन। त्यसले गर्दा म चारैतिर भएको कारणले गर्दाखेरि म चाहिँ जान नपाएको
85 दिनमा एउटा पुल सकियो क्या।
85 भन्दा खास खासमा 70 जस्तो दिन चाहिँ हो। र तपाईँको अब त्यहाँ अरू खाताखुदुक यताउताले गर्दाखेरि थियो तपाईँको।
त्यहाँको स्थानीय हाम्रो मायाजीले भन्दै हुनुहुन्थ्यो, जनप्रतिनिधि पनि हुनुहुन्छ, क्युआर पार्टी भन्थे होइन, उहाँलाई चुनौती पनि दिनुभयो र त्यो ठाउँमा चाहिँ भगवानको रूपमा हर्क साम्पाङको उपस्थितिले 3 महिना 85 दिनमा एउटा पुल चट्ट सकियो उहाँले भन्नुभयो।
हजुर हजुर हजुर।
त्यसो भनिरहँदा तपाईँलाई कस्तो लागिरहेको छ?
मेन त यस्तो हो, मेन चाहिँ तपाईँको म त पुल त एउटा होइन, त्यो भौतिक चिज हो जुन चाहिँ बनाइन्छ कुनै बेला होइन, कुनै बेला बन्थ्यो पनि होला त्यो ठाउँमा होइन। तर त्योभन्दा इम्पोर्टेन्स चाहिँ हिजो दार्चुला नाम मात्र सुनिन्थ्यो, अरे छ अरे भनिन्थ्यो होइन। अब अहिले चाहिँ हाम्रो अध्यक्षज्यूको भिजनले र हामी त्यहाँ गएर जुन तरिकाले त्यो माहौललाई चित्रण गऱ्यौँ, त्यो माहौललाई हामीले देखाउन पायौँ होइन, त्यसले चाहिँ दार्चुला दुम्लिङलाई चाहिँ अब संसारले चिन्यो क्या। तपाईँको सरकारको ध्यान आकर्षण पहिलाको भन्दा धेरै ठुलो तरिकाले गयो, संसारबाट सबैले देख्न पायो, हेर्न पायो, चिन्न पायो। त्यहाँको जीवनी, त्यहाँको दैनिक जीवन कसरी चलिरहेको छ सबै कुरा देख्न पायो नि त। र त्यसरी चिनाउँदा चाहिँ त्यो चाहिँ अझै ठुलो कुरा आयो। यो भनेको तपाईँको अबको केही वर्षमा त्यहाँ अझै ठुलो विकास हुने सम्भावना बोकेको ठाउँ चाहिँ देखियो क्या तपाईँको। त्यसले गर्दाखेरि सायद नाम नसुनेको भएको अब 10 वर्ष 5 वर्षमा पनि सायद दार्चुला दार्चुलै हुन्थ्यो होला, दुम्लिङ दुम्लिङै हुन्थ्यो होला होइन। तर अहिले जुन तरिकाले यो एउटा माहौल बन्यो, जुन तरिकाले यो फेनोमेनन बनेको छ, यसले चाहिँ तपाईँको दार्चुलालाई चाहिँ संसारभरि चिनाउने मौका पायो। त्यो नै सबैभन्दा ठुलो कुरा चाहिँ मलाई त्यो लाग्छ क्या तपाईँको। अब यहाँबाट धेरै विकासको मूलहरू फुट्छ नि त, तपाईँको बाटो खुल्छ, धेरै कुराको बाटो खुल्छ क्या तपाईँको।
हो, तपाईँ अध्ययनमा जाँदाखेरिको त्यो सम्झिनुहोस् त दाइ, तपाईँले यति छिटो त्यो काम सम्पन्न हुन्छ, यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
काम सम्पन्न, हजुर हजुर, काम सम्पन्न त झन्डै झन्डै यस्तै टाइम नै हो सोचेको मैले पनि होइन।
अध्ययन त नौघाटतिर पनि गर्ने भन्ने थियो हाम्रो योजना।
तर हाम्रो पहिलाको अर्ली फेजमा, सुरुवाती फेजमा अलिकति म्यानेजमेन्ट राम्रो भएको भए यो काम अझै 10-15 दिन होइन 20-25 दिनै अगाडि सकिन्थ्यो क्या तपाईँको।
ओहो,
हामी चाहिँ अब त्यो ठुलो माहौलमा काम गर्ने, एउटा सिस्टमेटिक तरिकाले काम गर्ने र म्यानेजमेन्ट जुन एउटा हुन्छ त्यो म्यानेजमेन्ट हामी कमी कमजोरी नै छौँ नि त, त्यो एउटा सिक्ने मौका चाहिँ पायौँ। तर त्यतिखेर यो कमी कमजोरी नभएर हामी अलिकति अनुभवी भएरै काम गरेको भए चाहिँ अझ यो एटलिस्ट पनि 20 दिन अगाडि सकिन्थ्यो क्या तपाईँको। त्यस्तो थियो त्यसमा।
जस्तै त्यहाँको उद्घाटन समारोह तपाईँले प्रत्यक्ष पनि हेर्नुभयो होला, कतै भिडियोहरूमा हेर्नुभयो, कस्तो अनुभूत भइरहेछ त
मैले अलिअलि चाहिँ हेरेँ तपाईँ। अब त्यसमा त के भन्नु र होइन, त्यो चाहिँ मिस भयो। तर त्यो जुन एउटा माहौल थियो त्यो माहौल चाहिँ संसारले देख्न पायो, संसारले बुझ्न पायो। अनि मैले पहिला सुरुमा जाँदादेखि नै भन्दै आएको थिएँ, यो चाहिँ हाम्रो संस्कृति पार्टीले बनाएको होइन, यो चाहिँ जिरो पोलिटिकल इन्भाइरोमेन्टमा पूर्वको श्रमदाताले पश्चिममा गएर चाहिँ बनाएको पुल हो भनेर पहिलादेखि भन्थेँ। अनि अध्यक्षज्यूले त्यही कुरा चाहिँ सुरुमा भन्दा चाहिँ मलाई साह्रै खुसी लाग्यो क्या त्यो चाहिँ।
है? एउटा भौगोलिक विकटता होइन, त्यहाँको जनजीवन बुझेर आउने गोपाल राई एउटा डिजाइनर, एउटा एज अ इन्जिनियर मात्रै होइन, भावनासँग पनि छिट्टो ठ्याक्कै त्यो भावनासँग जोडिहाल्ने, दुःख देख्नै नसक्ने केटाकेटीहरूको लागि एउटा खुसी प्रोजेक्ट सुरु गर्नुभयो, त्यो चाहिँ कहाँ पुग्यो दाइ?
हजुर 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 हजुर। खुसी प्रोजेक्ट हामी असोजमा जाँदैछौँ त्यहाँ। अहिले तपाईँको उनीहरूलाई हामीले दिन खोजेको कुराको लागि चाहिँ तयारी गर्नु चाहिँ अलिकति समय लाग्ने भयो होइन।
हजुर,
नर्मल लत्ता कपडा जुत्ता त तपाईँको तुरुन्तै दिन सकिन्छ, तर त्यहाँ जुन दिनुपर्ने कुराहरू चाहिँ हामीलाई अलिकति समय लाग्ने हो। त्यहाँ अलिकति रिसर्चको कुरा पनि आउँछ, त्यहाँ अलिकति हामीले सपिङको कुरा पनि आउँछ होइन। त्यसले गर्दा त्यो चाहिँ अलिकति समय लाग्ने भएको कारणले गर्दा हामी असोजमा चाहिँ हाम्रो टिम गएर चाहिँ त्यहाँ गर्छौँ त्यो चाहिँ।
त्यो बेला तपाईँ पुलको मात्रै अध्ययन गर्दैन, कता केटाकेटीको अध्ययन गर्नुभयो फेरि?
होइन, मैले त्यहाँ थुप्रै कुरा अध्ययन गरेँ, पुल त्यो, अनि त्यहाँ तपाईँको यो मोडर्न फार्मिङ होइन, तपाईँको यो भर्टिकल फार्मिङहरू, त्यहाँ अरू आय स्रोत, सम्भावित आय स्रोतहरू के छ, टुरिज्महरू, त्यो सबै कुरा मैले स्टडी चाहिँ गरेँ।
हजुर,
तर अब म त्यो सेक्टरको बोल्ने पाटो छैन नि त हाम्रोमा, हामी त सिर्फ पुलको लागि गएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब त्यतिमै अड्केर चाहिँ बसेको खासमा चाहिँ।
त्यो चिसो ठाउँ है, ट्राउट फार्म खोलाउनु कस्तो होला होइन?
फिसरीको लागि राम्रो ठाउँ तपाईँको सर्टन फुलहरूको लागि के, जस्तो हामीले अहिले कुरा सानो प्रसङ्ग, अस्ति हामी सामसेरा यतै माथि के अरे सामसेरा साखेवा कि के भन्ने ठाउँ गयौँ नि माथि राजा।
हजुर हजुर,
अब त्यहाँ तपाईँको ग्ल्याडिलस ग्ल्याडिलस र रोज चाहिँ यत्रो यत्रो ठुलो हुन्छ के होइन, त्यस्तै ठाउँ हो नि त त्यो पनि।
साम्यवा है, हो,
अनि त्यो रोज र ग्ल्याडिलस चाहिँ हामीले यहाँ तल चाहिँ 60 रुपियाँ गोटा, त्यस्तै 150 रुपियाँ, 150 रुपियाँ गोटा, के अरे 80 रुपियाँ गोटामा किनेर लगाएर चलाइरहेको हुन्छ यहीँ धरान बजारमा।
त्यो सानो सानो चाहिँ पाइन्छ।
भनेपछि त्यहाँ कति ठुलो सम्भावना बोकेको छ त होइन। त्यसको प्लानिङ कसैले गरिदियो भने त्यसले त ठुलो मार्केट उ गर्यो नि त। हामी त इन्डियाबाट आउँछ फुलहरू होइन।
त्यो उन्यु समेत आसामबाट आउँदो रहेछ।
त्यो दुःख कुरा टन्नै छ।
त्यो भेटार मुनि भेटारको जङ्गलमा कति पाउँछ।
त्यस्तै गरेर दुम्लिङमा पनि तपाईँको धेरै पोटेन्सियल ठाउँ हो कि, तपाईँको धेरै कुराको पोटेन्सियल देखियो होइन। अब यो कुरा चाहिँ हाम्रो सम्बन्धित निकायले सरकारले अध्ययन गरेर त्यसलाई चाहिँ कुनै किसिमको प्रोग्राम, त्यो घुमेर खालि रिसर्च गर्ने प्रोग्राम होइन कि पक्का ठेट प्र्याक्टिकल फिल्डमा गर्ने प्रोग्राम ल्यायो भने चाहिँ त्यहाँको जनजीवन, त्यहाँको टुरिज्म, त्यहाँको इन्कम सबै कुरा चाहिँ यति छिटो बढ्छ क्या तपाईँको। त्यो सम्भावना धेरै बोकेको ठाउँ हो क्या त्यो चाहिँ।
र अर्को कुरा चाहिँ अब गोपाल दाई, यो खुसी प्रोजेक्टको कुराकानी त गर्छौँ, फेरि म पुलमै अलिकति फर्केको छु भने महाकालीमा पनि पुल बन्ने भनेर पटक पटक तपाईँले नै भन्नुभएको थियो।
हजुर हजुर हजुर
अब यो के हुन्छ भन्ने जनचासोको कुरा मेट्नका लागि आज हामी यसो कुरा गर्दैछौँ होइन।
हजुर।
अब यदि दुईतिरबाट स्वीकृति भयो भने तत्कालै पुल बन्छ भन्ने कुरा त कन्फर्म हो होइन?
स्वीकृति भने त बनाउने नै हो। अब स्वीकृति ढिलो हुँदै जाँदा चाहिँ समय टाढिँदै जाँदा चाहिँ फेरि हाम्रो मन पनि अब यतातिर जान्छ नि त, तपाईँको अरू प्लानमा जाला बा हामी त्यस्तै पुल यहाँ पूर्वतिर कतै विकट ठाउँमा पो बनाउला कि होइन, त्यो पनि सम्भावना छ नि त।
हो
केही न केही चाहिँ गर्ने नै प्लान छ अध्यक्षज्यूको पनि, उहाँले पनि त्यही भन्दै हुनुहुन्छ।
हजुर,
तर उहाँ अब ढिलो भयो भने त फेरि होइन। अनि अब सरकारले अहिलेसम्म ढिलाइ गर्नुको कारण बा यो पब्लिसिटी उहाँहरूलाई मन परेन कि होइन, बा आफै पो गर्ने हो कि अब भन्न सकिन्न नि त।
सरकारले होइन।
सानो कुरा हो यो भनेको होइन।
यो अहिले दुम्लिङ काठा दुम्लिङमा बनेको पुलमा सरकारी लगानीले यस्तो बन्यो त्यस्तो बन्यो सामाजिक सञ्जालमा कुरा आयो कि सरकारी लगानी छ दाइ?
सरकारी लगानी चाहिँ त्यहाँ जिरो हो होइन। त्यहाँ हामीले सरकारबाट लिएको भनेको लट्ठा चाहिँ किन लिएको भन्दाखेरि हामीले बाहिर किनेर ल्याउँदाखेरि भोलि नेपालको एउटा आइएसओ स्ट्यान्डर्डमा र नेपालको कानुन अनुसार होइन, कन्स्ट्रक्सनको एउटा रुल अनुसार चाहिँ त्यसको क्वालिटी पुगेन भने, गुणस्तर पुगेन भने भोलि त त्यो पुल त उहाँले रोकिदिनुहुन्छ नि त होइन, त्यो बेर पनि छैन होइन।
हो
त्यसले गर्दाखेरि हामीले रिस्क नलिनको लागि, भोलि गएर केही नहोस् भन्नको लागि चाहिँ नेपाल सरकारबाटै लिएको हो। तर नेपाल सरकारले फेरि यो प्रोजेक्टमा उहाँहरूले बेच्नु मिल्दैन, नमिलेपछि चाहिँ हामीले त्यो लट्ठा बराबरको लगानीको चाहिँ दुईतिर ब्याङ्कमा चाहिँ चौतारी बनाइदिएको हो तपाईँको।
बनाइयो।
त्यसरी चाहिँ त्यसलाई ब्यालेन्स
कति मूल्य पर सहयोग सरकारको चाहिँ रुपियाँमा कन्भर्ट गर्दा कति लिएछ
झन्डै 3 लाख वरपर कुरा हो त्यो चाहिँ।
है?
हजुर
3 लाख रुपियाँ लियो, दुईतिर 3 लाख बराबरको संरचना बन्यो।
संरचना गर्दैछ हजुर।
यो कुरा क्लियर हो
यो कुरा चाहिँ क्लियर हो। तर धेरैजनाले अब यो कुरालाई चाहिँ खै सुनेर पनि नसुने जस्तो गर्नुहुन्छ, अब त्यस्तै छ तपाईँ।
है। अब प्रसङ्ग दार्चुलाको पुल पछाडि अब खुसी प्रोजेक्टको पनि अब असोजमा चाहिँ त्यहाँ पुग्ने कुरा को को जाने हो त्यतिखेर चाहिँ
उसमा अब अहिलेको समितिबाट सेलेक्ट भएर जानुहुन्छ, म चाहिँ फिक्स छैन जाने।
है? अनि त्यहाँनिर चाहिँ बच्चाहरूको लागि सपिङहरू चाहिँ भएको छ कि छैन?
लुगाहरू भइसकेछ, जुत्ताहरू भइसकेछ, झोला पनि भइसकेछ। अब अरू कुराहरू जस्तो एजुकेसनल डेभलपमेन्ट, उनीहरूलाई अलिकति उनीहरूको ब्रेन डेभलपमेन्ट हुने खालको कुरा चाहिँ धेरै स्टडी गरेर किन्नुपर्छ नि त, त्यसको लागि चाहिँ तयारी गर्दैछु।
त्यतिखेर त सायद अब बाटो कस्तो हुन्छ है?
बाटो राम्रै हुन्छ असोजतिर, त्यो पनि हेरेको हामीले, बाटो पनि राम्रो हुन्छ।
कतिजना विद्यार्थीलाई सहयोग?
अहिले 80 जना इर्दा गिर्दा छ, तर अब त्यहाँ स्कुलमा नानीहरूसँग पहिला हामीले एस्टिमेट गर्छ 120 नै हो हुनु त होइन, त्यो चाहिँ 80 इर्दा गिर्दा छ अहिले, सायद थपिन्छ अलिअलि तपाईँको।
भनेपछि 100को एराउन्ड हुन्छ होइन?
त्यति त हुन्छ नि त।
अब गोपाल दाई, तपाईँ ज्येष्ठ नागरिक पार्कमा पनि यति सक्रिय भएर खटिरहनु भएको छ, अनि जेनजी पार्क, सुम्निमा पारवाङ, दार्चुलाको पुलदेखि लिएर विभिन्न प्रोजेक्टमा अहिले इन्भल्भ भएर काम गरिरहनु भएको छ धरानको अभियानहरूमा।
हजुर।
ठ्याक्कै भन्नुपर्दा अब ज्येष्ठ नागरिक पार्कको अलिकति जानकारी दिनुहोस् न, कहाँ पुग्यो अब
ज्येष्ठ नागरिकमा अब हाम्रो यतातिर प्रायः सबै काम सकिसकेको छ। अब माथिल्लो साइडमा चाहिँ हाम्रो संरचनाहरू बनाउनु पर्नेछ, अनि सानोतिनो संरचनाहरू अझै छ बनाउनु होइन। झन्डै तपाईँको संरचनाको मानेमा र बाटोहरू यताउता सबै भन्दा चाहिँ हामी 70% चाहिँ मोटामोटी आइसकेको छौँ।
ज्येष्ठमा?
हजुर अब बाँकी ऊहरू छ, तर सबै बनिसकेपछि फेरि अर्को मेजर काम सुरु हुन्छ। त्यो चाहिँ फेरि यो यसलाई चाहिँ तपाईँको फुलै फुलको गार्डन बनाउनेमा लाग्नुपर्ने छ तपाईँको, सजाउनेमा।
हजुर, सजाउनु।
त्यो सजाउने चाहिँ एकदमै भव्य प्लान।
अब यो मुख्य चाहिँ बाटो, बिचको बाटो बनेको छैन र शौचालय अनि एरिना
हजुर शौचालय बिचको बाटो, एरिना अनि यहाँ माथिपट्टिको संरचनाहरू छ तपाईँको।
एउटा संरचना बाँकी रह्यो।
त्यो संरचनाहरू पनि अब चाँडै सुरु हुन्छ, हाम्रो डिजाइनहरू गर्दैछौँ। अहिले तल हाम्रो यो खुट्टा भिजाउने र उसको खुट्टा भिजाउनेको सुरु भइसक्यो, डिजाइन सुरु भएर कोटेसन हुँदैछ। नेक्स्टमा अब हाम्रो त्यहाँ यो मेडिटेसन गर्ने ठाउँको सुरु हुन्छ, अनि यताको पनि डिजाइन सुरु हुँदैछ। मैले किन म डिजाइन एउटा गरेर अर्को भन्दा पनि चुपु चुपु गर्दै गरेको हुन्छ कि डिजाइनहरू, अनि त्यसले गर्दा चाहिँ त्यो अनुसारै अगाडि बढाउँछु।
अब एउटा नमुना पार्क यो बन्यो। अब योसँग अर्को फेरि धरानमा एउटा धरानको मात्रै नभए मोफसलमा भनौँ पहिलो पकेट पार्क जेनजी स्मारक पार्क बन्दैछ, यो चाहिँ कहाँ पुग्यो?
हजुर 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 हजुर। यो तपाईँको अब 5वटा संरचना त्यहाँ बन्दैछ चाँडै नै। अनि स्मारकको मानेमा चाहिँ हामीले अब जेनजी शहीदहरूको फोटो र इन्फर्मेसनहरू लिनुपर्नेछ। अनि यो त अब नेटमा खोज्दा पनि पाउँछ, तर हामीले चाहिँ अब सम्बन्धित निकायबाट नै त्यो इन्फर्मेसन चाहिँ लिने भनेर चाहिँ त्यो कुरालाई चाहिँ अगाडि बढाएर छौँ र सायद त्यसको लागि हाम्रो समिति निर्माण समितिले खटिरहेछ होला, त्यसको लागि भनिसकेको छ जस्तो
त्यो पनि लगभग लगभग निकै काम अगाडि बढ्यो।
धेरै बढिसकेको छ त्यो पनि।
अब कहिले जुत्ता राखिँदैछ माथि दाइ?
जुत्ता चाहिँ अब यो हाम्रो सानोतिनो फिनिसिङ सकेपछि अनि तपाईँको भयो भने शहीदहरूको इन्फर्मेसन र फोटो साथसाथै राखिन्छ जस्तो छ प्लानमा चाहिँ।
ए, त्यसको लागि चाहिँ अब तत्काल काम सुरु हुन्छ।
त्यसको लागि त तपाईँको त्यो उसको लागि चाहिँ कुरा अगाडि बढाइसकेको छ भनेको छ शहीदहरूको बारे चाहिँ। जुत्ता हाम्रो रेडी नै छ। अब त्यहाँ झन्डाहरू सायद यता हामीले त्यहाँ चाहिँ कपडाको झन्डा र फलामको झन्डा राख्दैछौँ क्या तपाईँको, किनभने फलामको झन्डा राखेपछि फिक्स बस्छ नि त, कपडाको त भोलि बदमासहरूले फेरि होइन पिटिक्क लग्दैन लग्दै लग्दै हुन्छ।
ए हो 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 हो।
त्यसले गर्दा त्यो काम अब कन्टिन्यू हुँदैछ। अनि तपाईँको अब अरू जस्तो दाताहरू पनि भटाभट बिस्तारै आउँदै हुनुहुन्छ, तर 5वटा मेन संरचना त्यहाँ बन्छ जुन चाहिँ त्यसको चाहिँ आइसकेको छ दाताहरू। तपाईँ
अब प्रसङ्ग यता अब दार्चुला हुँदै जेनजी पार्क, ज्येष्ठ नागरिक पार्क हुँदै अब सुम्निमा पारवाङतिर लागौँ। के हुँदैछ दाजु सुम्निमा पारवाङ त काम
सुम्निमा पारुहाङको 2 गतेबाट काम सुरु छ। म अब भनिसक्नु छ।
माननीयज्यूले भनि नै सक्नु भएको छ?
अनि म भयो भने अब 2-3 दिनमा एउटा कन्स्ट्रक्सन सम्बन्धी र तयारी सम्बन्धी प्रेस मिट गर्दैछु। अहिले हामी भोलि हाम्रो रातो माटो आउँदैछ।
ए
रातो माटो चाहिँ उसको लागि तपाईँको के अरे ब्लक बनाउनको लागि के उता एउटा मौलिक र एउटा ऐतिहासिक ठाउँको रूपान्तर गर्नको लागि चाहिँ अहिलेसम्म हामीले बेस्ट देखेको रातो माटोको ब्लक, हाइड्रोलिक ब्लक के त्यो नपकाउने, त्यो हाम्रो यता दिपेन दाईको उसमै बनाउने ट्रायल गर्दैछौँ भोलि।
हजुर, त्यो नपकाउने। हजुर,
अनि अर्को चाहिँ तपाईँको माटो अहिले चाहिँ बेल्टारबाट ल्याउँदैछौँ त्यहाँको रातो माटो चाहिँ।
माटो चाहिँ कहाँको? ए
अनि अर्को चाहिँ तपाईँको हाम्रो अब डिपिआर टिम कन्टिन्यू खटि नै रहेको छौँ। अनि माथि अब 2 गतेदेखि काम सुरु गर्नु लागि जेसिबी चाहिँ हामीले भयो भने हामीले प्राइभेट लिमिटेड भएकोलाई नै हामी काम लाउने सोच रहेको छौँ। त्यसले गर्दा जेसिबीको लागि पनि कुरा भइसकेको छ।
हजुर,
अब फाइनल उहाँसँग एग्रिमेन्ट चाहिँ शुक्रबार हुन्छ होला, शुक्रबार हामी माथि जाँदैछौँ, त्यतिखेर एग्रिमेन्ट गर्छौँ होला त्यसको।
जस्तै अब यो सुम्निमा पारङको जुन काम सुरु हुन्छ होइन, त्यो काम सुरु हुँदा अब चाहिँ कस्तो तरिकाले सुरु हुन्छ दाइ?
हजुर। सुम्निमा पारुहाङको काम चाहिँ अब तपाईँको विशेष गरी श्रमदाताको टाइम टेबल, श्रमदान कहिले कहिले गर्ने भन्ने कुराहरू छुटाउन बाँकी छ।
अनि तपाईँको श्रमदाताहरू यहाँ जस्तो ज्येष्ठ नागरिकमा गरिन्छ त्यसरी नै गर्ने हो। तपाईँ श्रमदाताहरूको डिटेल लिने हो, उहाँहरूको सबै अब रोल नम्बरहरू पनि राख्ने हो होइन। यसरी चाहिँ हामी गर्छौँ श्रमदाताको काम। अनि अरू कामहरू चाहिँ तपाईँको हाम्रो अब जमिन समयअनुसार तपाईँको उतापट्टि श्रमदाता भिलेज बनिहाल्छ, श्रमदान भिलेज बनिहाल्छ।
ए
त्यो भिलेज बन्न साथ अफिसहरू सुरु भइहाल्छ त्यहाँ, अनि अप एन्ड रनिङ भइहाल्छ। अनि श्रमदान भिलेज बनिसकेपछि तपाईँको श्रमदान रेगुलर श्रमदान चाहिँ हामी त्यहाँदेखि आह्वान गर्छौँ कि तपाईँको
भनेपछि यहाँ पनि तपाईँको चाहिँ दार्चुला जस्तो नियमित रूपमै हुन्छ।
नियमित रूपमै हुन्छ। त्यहाँ अब कामहरूको लागि एपोइन्टमेन्टहरू खटाएको हुन्छौँ।
हजुर।
अब फिल्ड म्यानेजरदेखि लिएर तपाईँको सबै कुराहरू जसरी दार्चुलामा खटाएको छौँ त्यस्तै त्यस्तै तरिकाको एउटा वर्किङ अर्गनाइजेसन हुन्छ। अनि त्यो माथि निर्माण समिति बन्छ, तर निर्माण समिति चाहिँ कहिले बन्छ त्यो चाहिँ अब थाहा छैन। मैले चाहिँ एक दुईजना नोमिनेटेड इन्डिभिजुअलहरूलाई चाहिँ कुरा राखिरहेको छु। अनि त्यो चाहिँ अब यता समिति प्रतिष्ठानमा बुझाएर चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
र गोपाल दाइ, अत्यन्त समसामयिक विषयमा कुराकानी गऱ्यौँ।
हजुर
दार्चुलामा अर्को पनि पुल बन्छ, महाकालीमा स्वीकृत पाउने बित्तिकै पुल बन्छ भन्ने एउटा कुरा हाम्रो कुराकानी, र अर्को जेएनजी स्मारक पार्क, ज्येष्ठ नागरिक पार्क र सुम्निमा पारङको साउन 2 गतेदेखि काम सुरु हुने कुरा गऱ्यौँ।
हजुर हजुर।
सम्पूर्ण दर्शकहरू, दाताहरूलाई अन्तिममा के भन्नुहुन्छ?
त्यो हाम्रो फेरि अर्को कुरा के छ भन्दाखेरि दार्चुलाबाट अब सायद पर्सि बिहान आइपुग्ने प्लान छ, पहिलो लट। दोस्रो लट चाहिँ उतै बाँकी कामहरू सकाएर आउनुहुन्छ। अनि हामीले चाहिँ अहिले अध्यक्षज्यूसँग कुरा गरिरहेको छौँ। अनि डिस्कसन ओके भयो भने चाहिँ उहाँबाट फर्किनु भएको सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ सर्टिफिकेट दिने एउटा गर्दैछौँ।
यहीँ प्रदान गर्ने।
त्यो चाहिँ केही दिनमा चाहिँ सर्टिफिकेट प्लस टी सर्ट एउटा उहाँहरूलाई दिने कुराहरू गरिरहेछौँ। र यो चाहिँ अब हामी चाँडै नै डिस्कस गरेर चाँडै नै डेट तय गर्छौँ। र अब अन्तमा चाहिँ हाम्रो दर्शकहरू सबैलाई चाहिँ अब हेर्दै गर्नुहोस्, काम धेरै छ होइन, कताको कता के हुँदैछ के हुँदैछ भन्ने कुरा चाहिँ यसरी नै अपडेट गर्दै जानेछु। र सुम्निमा पारुहाङको लागि चाहिँ हामी सबै रेडी भएर बसौँ भन्न चाहन्छु।